भगवान शास्तालाई नमो तस्स गाथाबाट तीनपल्ट वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त अस्ति हामीहरूले कहाँसम्म अध्ययन गर्यौँ?
अकुशलको उपादान चारवटासम्म पर्यो।
अकुशल सङ्ग्रहको उपादान चारवटासम्म सिद्धियो है।
हजुर,
त्यहाँसम्म त बुझ्नुभयो नि है।
बुझेको छु।
आज निवरणबाट प्रारम्भ गरौँ। निवरण धर्म जम्मै कतिवटा छन् त भन्दा छवटा छन् है। यो निवरण भनेको केलाई भनिन्छ त भन्दा बाधा, रोकावट। कस्तो कुरामा रोकावट गर्छ, कस्तो कुरामा बाधा दिन्छ त भन्दा यो निवरण धर्मले प्रज्ञा ज्ञान हुन दिँदैन अरे। प्रज्ञा ज्ञानमा बाधा दिन्छ, रोकावट गराउँछ। यानि अर्को शब्दमा भन्नुपर्दा ध्यान आदि गरिएका कुशल कर्महरू, ध्यान आदि गरिएका कुशल पुण्यहरू चाहिँ नहुनको निम्ति, कुशल पुण्य हुन नदिनको निम्ति चाहिँ अवरोध गर्छ, बाधा दिन्छ। यसलाई भनिन्छ निवरण। बाधा दिने धर्मलाई निवरण भनिन्छ। हो, यो निवरण बाधा दिने धर्म चाहिँ कतिवटा छन् त भन्दा छवटा छन्। ती छवटा के के हुन् त भन्दा छ निवरणानि काम छन्द निवरणं, व्यापाद निवरणं, थिनमिद्ध निवरणं, उद्धच्च ककुच्च निवरण, विचिकिच्छा निवरण, अविज्जा निवरण भनेर जम्मै निवरण धर्महरू छवटा छन्। त यहाँनिर काम छन्द निवरण भनियो। यो काम छन्द निवरण भनेको कस्तो त भन्दा जस्तै उदाहरण दिनुपर्दा कहिलेकाहीँ विशेष तिथिहरूमा, विशेष दिनहरूमा के गरिन्छ त भन्दाखेरि कहिलेकाहीँ पञ्चशील मात्र नभइकन अष्टशील उपोषध व्रत पनि पालन गरिन्छ है। अष्टशील धारण गरिएको दिन विकाल भोजन भन्ने 12 बजे उपरान्त भोजन सेवन गर्न हुँदैन, आहार सेवन गर्न हुँदैन। यदि उपासक उपासिकाहरूले पनि उपोषध व्रत धारण गरिएको दिन चाहिँ कतैबाट भोजको निम्ति, पार्टीको निम्ति कुनै एउटा निमन्त्रणा पत्र आइदियो, कसैले चाहिँ इन्भाइट गरे भने मनमा कुरा चल्न थाल्छ। कस्तो कुरा चल्छ त भन्दा अष्टशील भनेको त मैले जहिले धारण गर्दा पनि हुन्छ, जहिले पालन गर्दा पनि हुन्छ। यो भोज पार्टी भनेको त वर्षमा एकपल्ट, जीवनमा एकपल्ट मात्रै आउने हो। त म बरु शील बिग्रे पनि बिग्रोस्, भोज पार्टीमा जान्छु भन्ने मन आयो भने यहाँनिर बुझ्नुहोस् कि मेरो मनमा काम छन्द निवरण आयो भनेर। किन त भन्दा ध्यान आदि गरिएका कुशल पुण्यहरूलाई उसले के गर्छ? रोक्छ, बाधा दिन्छ, अवरोध गरिदिन्छ। शील पालन जहिले गरे पनि हुन्छ, तर भोजपाटीमा चाहिँ म गइहाल्छु भन्ने मन आयो। जस्तै मानिलिउँ कि दान गर्ने चेतना उत्पन्न भयो, एक मनले भन्छ दान गर, दान गर, दान गर, त्याग्ने इच्छा भयो। अर्को मनले भन्छ हुँदैन, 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 हुँदैन भनी रोक्यो भने त्यहाँ के भयो त भन्दा बाधा आयो। त्यो बाधा नै के हो त भन्दा काम छन्द निवरण। काम भनेको पञ्चकामगुण, रूप, शब्द, गन्ध, रस, स्पर्श आदि गरिएको चिजमा आसक्त हुनु, तानिनु। उक्त चिज प्राप्त गर्नको निम्ति जुनसुकै कुशल कर्मलाई पनि त्याग्न तत्पर हुनु, यसलाई भनिएको काम छन्द निवरण। दोस्रोमा आउँछ व्यापाद निवरण। हो, यो व्यापाद निवरण भनेको चाहिँ कस्तो त भन्दाखेरि व्यापाद निवरण भनेको चाहिँ जस्तै कि एकछिन मैत्री भावना गरौँ न, सबै प्राणीप्रतिको मङ्गल मैत्री चित्ताउन भन्दाखेरि यो व्यापाद निवरण आइदियो भने के हुन्छ त भन्दा व्यक्ति विशेष छान्न थाल्छ। सबै प्राणीलाई समान रूपमा, बराबरी रूपमा देखेर मैत्री पुर्याउन सक्दैन। उसले के गर्छ त भन्दा आफूलाई मनपर्ने, आफूलाई रुचि लाग्ने त्यो व्यक्तितिर मात्रै उसले मैत्री पुर्याउन चाहन्छ। आफ्नो जुन बैरी हो, शत्रु हो, आफ्नो जुन दुश्मन हो, ऊ प्रति चाहिँ के गरिरहेको हुन्छ त भन्दा प्रतिक्रोध गरिरहेको हुन्छ। उसको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, यहाँसम्म कि व्यापादले यहाँसम्म सोच्छ कि बिग्रिने भत्किनेमा मात्रै ऊ स्थिर नभइकन उसले चाहिँ मर्दै हुन्थ्यो, उसको प्राणै अन्त भएर गइदिए हुन्थ्यो भन्ने इच्छा, त्यसलाई भनिन्छ व्यापाद निवरण। भनी थिनमिद्ध निवरण। तेस्रोमा यो थिनमिद्ध निवरणले फेरि के गर्छ त भन्दा यो थिनमिद्ध निवरण जुन छ, यो थिनमिद्ध निवरण भएर आयो भने कुनै प्रकारको पनि कुशल पुण्य गर्न अब यसले दिँदैन। जस्तै उदाहरणको निम्ति भनौँ, राति सुत्नुभन्दा अगावै भगवान बुद्धको गुणलाई स्मरण गरेर भगवान शास्तालाई वन्दना गर्नु, शील अधिष्ठान गर्नु, एकैछिन भए पनि श्वास प्रश्वासमा होस राखेर सुत्नु हुन्छ भने आफूले प्राप्त गरिएको सञ्चय गरिएको त्यो पुण्यलाई विभाजन गरिदिनु, पुण्य अनुमोदन गर्नु। केही दिन उपदेश सुनेको बेलामा भन्ते गुरुमाहरूको ओभात पाएको क्षणमा त त्यो मनमा एक प्रकारको उत्सुकता जाग्छ, जाँगर चलेको हुन्छ भनौँ न। जाँगर चढ्दा एक दिन दुई दिन गर्छ, जुन दिन जाँगर चल्न छोड्छ, जाँगर चल्दैन, त्यो दिन उसले के गर्छ त? यानि जाँगर चल्दैन भन्नुको तात्पर्य यो कि थिनमिद्धले सताउँछ। थिनमिद्ध भएर आयो भन्ने बित्तिकै यसो केही कुरा पढ्छु भन्दा पढ्न पनि दिँदैन, धर्म उपदेश सुन्छु भन्दा सुन्न पनि दिँदैन, ध्यान बस्छु भन्दा ध्यान बस्न पनि दिँदैन, कुनै पनि कुशल पुण्य गर्नै दिँदैन। त्यो थिनमिद्ध आएको क्षणमा फेरि कुनै प्रकारको आफूलाई मनपर्ने गानाहरू सुन्न पाइयो, नाचहरू हेर्न पाइयो, विभिन्न प्रकारका कामगुणमा रमाउन पाइयो भने चाहिँ आँखा टाठो भएर आउँछ। कुशल पुण्य गर्न पर्यो भने चाहिँ झप्प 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 भएर के गर्छ त भन्दा थिनमिद्धले बाधा दिन्छ। यस मानेमा यसलाई थिनमिद्ध निवरण भनियो। ध्यान बस्दा, कुशल पुण्य गर्दा, जुनसुकै पनि राम्रो काम गर्दा यदि थिनमिद्धले सताउँछ भने रे यो थिनमिद्धलाई तपाईँ हामीहरूले हटाउनु पर्छ। ध्यान बस्दा झप्प झप्प निद्रा लाग्यो भने कि आँखा खोलिदिनु, आफूले आफूलाई चिमोटिदिनु, अथवा भएन भने बसेको आसनबाट उठिदिनु, हुँदैन भने चक्रमण गरिदिनु, हुँदैन भने बाहिर उज्यालो ठाउँमा गएर उज्यालो प्रकाशहरूलाई हेर्नु थिनमिद्ध हटाउनको निम्ति। त्यति गर्दा पनि भएन भने आफूले रटेको, आफूले घोकेको त्यति सूत्र पाठहरू केही आउँदैन भने बुद्धको नौ गुणै किन नहोस्, इतिपिसो भगवा अरहं सम्मा सम्बुद्ध, यसलाई सक्दो भरसके एकदम स्पिडमा चाहिँ उच्चारण गर्नु, विभिन्न प्रकारबाट यो थिनमिद्धलाई हटाउनु पर्ने हुन्छ। यस मानेमा यो थिनमिद्धले कुनै पनि ध्यान आदि गरिएका कुशल पुण्यहरू गर्न दिँदैन। यस मानेमा यसलाई थिनमिद्ध निवरण भनियो। अर्कोमा छ उद्धच्च ककुच्च निवरण। उद्धच्च भनेको मन छरिनु, मन एकदम चारैतिर छरिएको छ भने त्यो चारैतिर छरिएको मनले पनि कुशल पुण्य गर्न सक्दैन, कुशल पुण्यमा मन जाँदैन। र ककुच्च भनेको चाहिँ पश्चाताप हुनु। पश्चाताप कस्तो मानेमा हुन्छ त भन्दा यो ककुच्च भनेको कुशलमा पनि हुन्छ, अकुशलमा पनि हुन्छ। कुशलमा कस्तो प्रकारको ककुच्च हुन्छ भन्दा जस्तो कि दान गर्ने इच्छा उत्पन्न हुनु भनेको राम्रो कुरा हो, तर त्यो दान गर्ने इच्छा उत्पन्न भयो, दान गर्ने अवसर यानि दान गर्ने मौका मिलेन, कारणवश दान गर्न पाइएन भने मैले दान गर्ने इच्छा गरेको दान गर्न पाइनँ भनेर त्यो दान गर्ने जुन इच्छा हो त्यसमा पनि ककुच्चा आइदिन्छ, पश्चाताप भइदिन्छ। अनि मैले यस्तो नराम्रो काम गर्न नहुने, किन यस्तो नराम्रो काम गरी पठाएछु भनेर नराम्रो काम गरेर पनि पश्चाताप हुन्छ। राम्रो काममा पनि पश्चाताप हुन्छ, नराम्रो काममा पनि पश्चाताप हुन्छ। त्यही भएर यहाँनिर ककुच्च, उद्धच्च र ककुच्चलाई पनि यहाँ के लियो त भन्दा निवरण यानि बाधा। यिनीहरू पनि सबै के हुन् त भन्दा ध्यान आदि गरिएका कुशल पुण्यहरू गर्नुमा रोकावट भएको कारणले उद्धच्च ककुच्च निवरण भनियो। र अर्को छ विचिकिच्छा निवरण। विचिकिच्छा निवरण भनेको चाहिँ कस्तो त भन्दा शङ्का हुनु। शङ्का पनि केमा त भन्दा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, कर्म र कर्मको फलप्रति शङ्का हुनु, उपशङ्का हुनुलाई विचिकिच्छा निवरण। यानि अहिले यहाँ पढाउँदै गरेको कुरा यसो हो कि त, उसो हो कि त, उहाँले भन्नुभएको सही हो कि त भनेर विभिन्न प्रकारको मनमा शङ्काहरू उत्पन्न हुनुलाई विचिकिच्छा निवरण भनिन्छ भने अन्तिममा छ अविज्जा निवरण। अविज्जा निवरणले चाहिँ के गर्छ त भन्दा अविज्जा निवरणले जान्न योग्य भएको कुरा केही पनि जान्न दिँदैन। जान्न अयोग्य भएका मेरा छोरा, मेरो छोरी, मेरो धन, मेरो सम्पत्ति आदि इत्यादि जति पनि आफूले यो शरीर, यो खण्डलाई त्यागेर जाने हो, जुन त्यो आफ्नो यो देह छाडेर जाँदाखेरि छोडेर जाने वस्तुहरू हो, त्यो वस्तुतिर चाहिँ आसक्त भइरहेको हुन्छ, रमाइरहेको हुन्छ, तानिरहेको हुन्छ। त्यो जम्मै के गर्नुपर्छ त भन्दा छोडेर जानुपर्छ। तर जुन लाने चिज हो, लाने चिज के हो त भन्दा कुशल पुण्य, दान गर्नु, शील पालन गर्नु, भावना गर्नु, यानि शील समाधि प्रज्ञाको अभ्यास गर्नु, त्यो सबै लाने कुराहरू हो। तर लाने कुरामा चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि ध्यान जाँदैन, मन जाँदैन। जुन छोडेर जाने कुरा हो त्यो जम्मैमा चाहिँ मन गइरहेको हुन्छ। त्यो के कारणले त भन्दा अहिले यहाँ भनिएको यो अविज्जा निवरण। यो अविज्जा निवरणले के गर्छ त भन्दा अघि पनि भने जान्न योग्य भएको कुरालाई जान्न दिँदैन। जान्न योग्य भएको के त? खन्ध, आयतन, धातु, सच्च, प्रतीत्यसमुत्पाद आदि इत्यादि गरिएको आफूले धारण गरिएको यो नाम रूप पञ्च स्कन्धको बारेमा केही पनि जान्न दिँदैन। जान्न अयोग्य भएको सबै छोडेर जाने, मेरो छोरा, मेरो छोरी, मेरो धन, मेरो सम्पत्ति, सजीव निर्जीव गरिएका जति पनि सम्पत्तिमा तान्निने, यो छोडेर जानुपर्छ, यो सार छैन, यो निसार हो भनेर केले जान्न दिँदैन त भन्दा अविज्जा निवरणले जान्न दिँदैन। अविज्जाले माथिबाट ढाक्दिरहेको हुन्छ। यस मानेमा प्राणीहरूले जान्न योग्य भएको कुरालाई जान्दैनन् र जान्न अयोग्य भएको कुरालाई जानिरहेका हुन्छन्। यस मानेमा यहाँ भगवान शास्ताले निवरण भन्ने जुन बाधा हो यसलाई छवटा छन् है भनेर उपदेश गरिदिनु भयो। निवरण भनेको नै के त भन्दा बाधा यानि अवरोध भनेर बुझ्नुहोस्। त यो निवरण सातवटा भए जस्तै, सरी निवरण छवटा भए जस्तै यो निवरणको स्वरूपहरू पनि तपाईँ हामीहरूले छुट्याउनु पर्ने हुन्छ। स्वरूप छुट्याउँदाखेरि जस्तै कामछन्द निवरण, यो कामछन्द निवरणको स्वरूप चाहिँ के आउँछ त भन्दा यहाँनिर हेर्नुहोस्, निवरण धर्म जम्मै छवटा छन्, स्वरूप चाहिँ जम्मै आठवटा छ है। कामछन्द निवरणको स्वरूप चाहिँ के हो त भन्दा लोभ चेतसिक, व्यापाद निवरणको स्वरूप चाहिँ दोष चेतसिक, थिन मिद्ध निवरणको स्वरूप चाहिँ थिन चेतसिक र मिद्ध चेतसिक भनेर दुईटा छुट्याइएको छ है। थिन मिद्धको स्वरूप चाहिँ थिन चेतसिक, मिद्ध चेतसिक भनेर दुईवटा छन्। उद्धच्च ककुच्च निवरणको स्वरूप चाहिँ उद्धच्च चेतसिक र ककुच्च चेतसिक भनेर दुईवटा छ। विचिकिच्छा निवरणको स्वरूप विचिकिच्छा चेतसिक, अविज्जा निवरणको स्वरूप चाहिँ मोह चेतसिक भनेर जम्मै निवरण धर्म चाहिँ छवटा छन् र यो छवटा निवरण धर्मको स्वरूप चाहिँ आठवटा छ। निवरणको स्वरूप जम्मै कतिवटा छन्? निवरणको स्वरूप जम्मै कतिवटा?
आठवटा।
आठवटा।
आठवटा। एकपटक भन्नुहोस् त के के हुन्? कामछन्द निवरणको स्वरूप लोभ चेतसिक भन्नुहोस् त एकचोटि।
कामछन्द निवारण लोभ चेतसिक।
कामछन्द निवरणको स्वरूप लोभ चेतसिक, व्यापाद निवरणको स्वरूप दोष चेतसिक, थिन मिद्ध निवरणको स्वरूप थिन चेतसिक मिद्ध चेतसिक, उद्धच्च ककुच्च निवरणको स्वरूप उद्धच्च चेतसिक ककुच्च चेतसिक, विचिकिच्छा निवरणको स्वरूप विचिकिच्छा चेतसिक, अविज्जा निवरणको स्वरूप मोह चेतसिक भनेर निवरण धर्म छवटा, स्वरूप जम्मै आठवटा। आठवटा किन भयो त भन्दा थिन र मिद्धलाई दुईटा छुट्याइयो, थिन चेतसिक र मिद्ध चेतसिक। त्यस्तै गरिकन उद्धच्च र ककुच्चलाई पनि दुईटा छुट्याइयो, उद्धच्च चेतसिक र ककुच्च चेतसिक है। यो दुईटालाई दुई दुईवटा छुट्याएको कारणले गर्दाखेरि जम्मै स्वरूप चाहिँ आठवटा भयो। यो हो जम्मै निवरण छवटा। निवरण छवटा पछि के आउँछ त भन्दा अनुसय सातवटा। अनुसय सातवटा के के हुन् त भन्दा सप्त अनुसया कामरागानुसयो, भवरागानुसयो, पटिघानुसयो, मानानुसयो, दिठानुसयो, विचिकिच्छानुसयो, अविज्जानुसयो भनेर जम्मै सातवटा छ। यो अनुसय भनेको के हो त? अनुसय भनेको एकदमै बलियो भएको, दरिलो भएको क्लेशलाई अनुसय भनिन्छ। बलियो भएको दरिलो भएको क्लेशलाई अनुसय भनिन्छ। त यो बलियो हुने दरिलो हुने क्लेशलाई अनुसय भनिन्छ भने यो दरिलो भएको बलियो भएको क्लेशलाई कुन अवस्थामा कहाँ चाहिँ तपाईँ हामीहरूले हटाउन सक्छौँ त भन्दा यो जुन अनुसय भन्ने जुन बलियो भएको दरिलो भएको क्लेश जुन छ, यो क्लेशलाई चाहिँ सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्ग ज्ञान फल ज्ञानले मात्र हटाउन सकिन्छ। अरूले यो अनुसयलाई हटाउन सकिँदैन। यो अनुसयमा पनि अझै भगवान शास्ताले के पनि देखाउनु भएको छ त भन्दाखेरि परियुत्थान, वीतिकम्म, अनुसय भनेर तीन प्रकारले छुट्याउनु भएको छ। यो चाहिँ हजुरहरूलाई थोरै बुझ्नको निम्ति, बहुसूतको निम्ति मात्रै भनिदिएको, यहाँ हजुरहरूलाई यहाँ दिएको छैन, यो अनुसय सातवटामा दिएको छैन, र पनि यो कुरालाई बुझ्नुभयो भने तपाईँहरूलाई अनुसय बुझ्न सहज हुन्छ। जस्तै परियुत्थान क्लेश भनेको कस्तो त भन्दाखेरि मनमा नै एकदमै भित्री मनमा सूक्ष्म रूपमा भइराख्ने क्लेशलाई चाहिँ, यानि मनमा एक प्रकारको उथल पुथल भएर आउनु, मन एकदमै चञ्चल भएर आउनु, मन उथल पुथल हुनुलाई परियुत्थान क्लेश भनिन्छ। यो मन उथल पुथल भएको मनलाई कुन अवस्थामा केले मात्रै शान्त गर्न सक्छ त भन्दा समाधिले मात्रै शान्त गर्न सक्छ। यसलाई परियुत्थान क्लेश भनिन्छ। र यो परियुत्थान क्लेश मनमा उत्पन्न भएर आयो, मन उथल पुथल भयो भने के गर्न पुगिन्छ त भन्दा शरीर वा वचनले, कि त वचनले बोल्न पुगिन्छ या त शरीरले गर्न पुगिन्छ। यसलाई भन्छ वीतिकम्म क्लेश। यो वीतिकम्म क्लेशलाई केले शान्त गर्न सक्छ त, केले दबाउन सक्छ त, केले हटाउन सक्छ त भन्दा शीलले। केले हटाउन सक्छ? शीलले। शीलले केलाई संयम गर्छ त भन्दा शरीर र वचनलाई संयम गर्छ। यस मानेमा यो वीतिकम्म क्लेशलाई शीलले हटाउन सक्छ। अघि भनिएको परियुत्थान क्लेशलाई समाधिले हटाउँछ, वीतिकम्म क्लेशलाई शीलले हटाउँछ भने अन्तिममा आउँछ अनुसय क्लेश। एकदमै सूक्ष्म रूपमा बसेको हुन्छ, थाहै नपाउने प्रकारले बसेको हुन्छ, ताकि ममा क्लेश छ कि त भन्ने भ्रम पारिदिन्छ। हो यो अनुसयलाई चाहिँ केले मात्रै हटाउन सक्छ त भन्दा सोतापन्न, सकृदागामी, अनागामी मार्ग फल र अरहन्त मार्ग ज्ञान फल ज्ञानले मात्र हटाउन सक्छ। यस मानेमा यसलाई के भनियो त भन्दा अनुसय सातवटा। त्यो अनुसयमा कामरागानुसयो, कामरागानुसयो, भवरागानुसयो भनियो। अब यो कामरागानुसयो भनेको कस्तो त भन्दा अघि भने जस्तै पञ्चकामगुणमा एकदमै बलियो भएको, दरिलो भएको आसक्तिपन, रूप शब्द गन्ध रस स्पर्शमा चाहिँ एकदमै बलियो भएको, त्यसलाई भनिन्छ कामरागानुसय। पटिघानुसय भनेको चाहिँ क्रोध, क्रोध पनि यहाँसम्म कि अघि भने जस्तै बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भन्ने स्तरमा मात्रै नरहिकन त्योभन्दा माथि मर्दै हुन्थ्यो, मर्दै हुन्थ्यो भन्ने इच्छा हुनु, त्यसलाई भनिन्छ पटिघानुसय। मैले यहाँ एउटा कटेछु है, पटिघानुसय भनेको चाहिँ मर्दै हुन्थ्यो, नास्दै हुन्थ्यो। यो भवरागानुसय भनेको चाहिँ कस्तो त भन्दा भवरागानुसय भनेको चाहिँ आफूले प्राप्त गरिएको जुन जुन भव छ, मनुष्यले प्राप्त गरिएको मनुष्यको जन्म, देवताले प्राप्त गरेको देवताको जन्म, महाब्रह्मले प्राप्त गरेका महाब्रह्महरूको जन्म, त्यस्तै गरी आफ्नो प्राप्त गरिएको जन्ममा एकदमै बलियो प्रकारले चाहिँ समाएर बस्नु, सूक्ष्म रूपमा चाहिँ भित्र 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 गुम्सेर बसेको क्लेशहरू चाहिँ भइरहेको हुन्छ। र मानानुसयो भनेको यो मानानुसय त कुन अवस्थामा गएर मुक्त हुन्छ त, हट्छ त भन्दा अरहन्त मार्गज्ञान फलज्ञानले मात्रै यो मानानुसयलाई हटाउन सक्छ। यस मानेमा यो मानानुसय भनेको हरेक प्राणीको भित्री मनमा सूक्ष्म रूपमा चाल नपाउने गरी बसिरहेको हुन्छ। भने दिठानुसयो, दिठानुसयो भनेको मिथ्या दृष्टिलाई धारण गर्नु, गलत आचरणहरूलाई आचरण गर्नु, मिथ्या दृष्टिमा चुर्लुम्म डुब्नु, त्यसलाई भनिन्छ दिठानुसयो। विचिकिच्छानुसयो भनेको शङ्का उपशङ्का हुनु, अघि माथि पनि भनियो विचिकिच्छालाई। त्यस्तै गरिकन अविज्जानुसयो भनेको जान्न योग्य भएको नजान्ने, जान्न अयोग्य भएको कुरा जम्मै जान्ने। त यहाँनिर यो अनुसय कुन बेलामा उत्पन्न हुन्छ त, कुन समयमा अनुसय उत्पन्न हुन्छ त भन्दा, जस्तो अहिले यहाँ तपाईँ हामीहरूले अभिधर्मको विषयमा पढ्दैछौँ, केही कुरा सुन्दैछौँ, यो अवस्थामा हामीलाई के भएको छ त भन्दा कुनै प्रकारको अनुसय उत्पन्न भएको थाहा भएको हुँदैन। हामी अहिले किन त भन्दा हामीले केही कुरा बुद्ध शिक्षाहरू अध्ययन गर्दैछौँ, हाम्रो मनमा कुनै प्रकारको अनुसय आएको हामीलाई थाहा हुँदैन। यो अनुसय चाहिँ कुन अवस्थामा उत्पन्न हुन्छ त भन्दा त्यो कारण ठोकिँदा मात्रै उत्पन्न हुन्छ। जतिखेर पाए त्यतिखेर उत्पन्न हुने धर्म होइन यो। अहिले यहाँ पढिराख्दाखेरि मनमा कुनै प्रकारको अनुसयहरू छैन, तर यो पढ्दा पढ्दै नै कसैले आएर पढिरहेको विद्यार्थीहरूलाई केही दिन्छु केही भन्छु भन्न थाल्यो र त्यो दिने चिज र बोल्ने शब्द चाहिँ आफूलाई मनपर्दो हो भने त्यसमा तानिने बित्तिकै जुन यहाँ पढाइरहेको कुरा हो त्योतिर ध्यान जाँदैन, उता आफूले प्राप्त गर्ने चिजतिर मन जाने बित्तिकै त्यहाँ के हुन्छ त भन्दा कामरागानुसय उत्पन्न भएर आइदिन्छ। कामरागानुसय भनेको नै के हो त भन्दा रूप, शब्द, गन्ध, रस, स्पर्शमा एकदम बलियो हुने अनुसय हो, क्लेश हो, फोहोर हो, मनको मैल हो। त्यो कारण ठोक्यो भने तुरुन्तै तुरुन्तै उत्पन्न भइदिन्छ। जुन व्यक्तिहरूले समाधि प्राप्त गर्छन्, समाधि प्राप्त गरेको क्षणमा उनीहरूले के गर्न सक्छन् त भन्दा यो अनुसय धर्महरूलाई दबाएर राख्न सक्छन्। केले दबाउन सक्छन् त भन्दा समाधिको बलले दबाइदिन सक्छन्। तर उनीहरूलाई पनि कसैले गएर जिस्काए, कसैले गएर दुःख दिए भने त्यो समाधि प्राप्त गरेको व्यक्तिले के गर्छ त भन्दा धेरै जिस्काउन थाल्यो, धेरै दुःख दिन थाल्यो भने उसलाई पनि रिस उठेर आउन सक्छ। यसलाई भनिएको त्यो कारण ठोकिँदा उत्पन्न हुन्छ, कारण ठोकिएन भने चाहिँ उत्पन्न हुँदैन, सूक्ष्म रूपमा चाहिँ मनमा बसि नै राखेको हुन्छ। यो अनुसय क्लेशलाई निर्मूल पार्न सक्ने, हटाउन सक्ने भनेको केवल सोतापन्न, सकृदागामी, अनागामी, अरहन्तहरूले मात्रै हटाउन सक्छन्। त यहाँनिर बहुसुतको निम्ति सोतापत्ति मार्गज्ञान फलज्ञान प्राप्त गरेको व्यक्तिले कतिवटा अनुसय हटाउन सक्छ त भन्दा सोतापन्न मार्गज्ञान फलज्ञान प्राप्त गरिएको व्यक्तिले हटाउन सक्ने अनुसय भनेको दिठानुसय र दिठानुसय, विचिकिच्छानुसय भन्ने यो दुईवटा अनुसयहरूलाई सोतापत्ति मार्गज्ञान फलज्ञान प्राप्त गरेको व्यक्तिले हटाउन सक्छ। सोतापन्न भएको व्यक्तिले दिठानुसय र विचिकिच्छानुसयलाई हटायो भन्ने बित्तिकै अनुसय धर्म त जम्मै सातवटा छन्। ती सातवटा अनुसयमा सोतापन्नले दुईटालाई हटाउने बित्तिकै कतिवटा बाँकी रहन्छ त भन्दा पाँचवटा। त्यो पाँचवटामा पनि सकृदागामी मार्गज्ञान फलज्ञान प्राप्त गर्दा उसले कुन अनुसयलाई हटाउन सक्छ त भन्दा सकृदागामीले कुनै पनि अनुसयलाई हटाउन सक्दैन। सकृदागामीले केवल कामरागानुसय र पटिघानुसय भन्ने यो दुईटा अनुसयहरूलाई पातलो बनाइदिन्छ। के गरिदिन्छ? पातलो बनाइदिन्छ। अनागामी मार्गज्ञान फलज्ञान प्राप्त गरियो भने बल्ल सकृदागामी मार्गज्ञान फलज्ञानले पातलो बनाएको यो कामरागानुसय र पटिघानुसयलाई चाहिँ जरैबाट हटाउन सक्छ। भने अब जम्मै अनुसय कतिवटा बाँकी रह्यो त भन्दा भवरागानुसय, मानानुसय र अनि अविजानुसय भनेर तीनवटा अनुसयहरू बाँकी रहे। हो, यो तीनवटा अनुसयलाई चाहिँ अरहन्त मार्गज्ञान फलज्ञानले मात्र हटाउन सक्छ। त यो अनुसय सातवटा भए जस्तै यो अनुसयको स्वरूप चाहिँ कतिवटा छन् त भन्दा अनुसयको स्वरूप चाहिँ जम्मै छवटा छ है। अनुसय धर्म जम्मै सातवटा छ, तर स्वरूप छुट्याउँदाखेरि छवटा छ। यहाँ छवटा किन भयो त भन्दा कामरागानुसय र भवरागानुसयको स्वरूप चाहिँ लोभ चेतसिक। कामरागानुसय र भवरागानुसयको स्वरूप लोभ चेतसिक, पटिघानुसयको स्वरूप चाहिँ दोष चेतसिक, मानानुसयको स्वरूप चाहिँ मान चेतसिक, दिठानुसयको स्वरूप चाहिँ दिठी चेतसिक, विचिकिच्छा विचिकिच्छा अनुसयको स्वरूप चाहिँ विचिकिच्छा चेतसिक, अविच्छा अनुसयको स्वरूप चाहिँ मोह चेतसिक भनेर जम्मै स्वरूपहरू चाहिँ 6वटा छन्। अनुसय धर्म जम्मै 7वटा, स्वरूप चाहिँ जम्मै 6वटा छ भनेर हजुरहरूले यसरी बुझ्नुपर्ने हुन्छ। यो स्वरूपहरूलाई बुझियो भने पछि आउने सङ्ग्रह गाथाहरू सजिलो रूपमा बुझ्न सकिन्छ। यो स्वरूप छुट्याएको कुरालाई बुझिएन, जानिएन, थाहा पाइएन भने चाहिँ पछि आउने सङ्ग्रह गाथाहरूमा तपाईहरूलाई बुझ्न गाह्रो पर्छ। अहिले यहाँ बताएको कुराहरूलाई हजुरहरूले राम्रोसँग नोट गर्नुहोस्। नोट गरेर यो क्लास सिद्धिएपछि फेरि स्वयं आफैले पनि यसलाई नोट बनाएर यसलाई रटेर घोकेर राख्नुपर्ने हुन्छ। यहाँबाट त हामीहरूले हजुरहरूलाई पढाइदिन मात्रै सक्छौँ, रटाउने समय हुँदैन। त हजुरहरूले अहिले यहाँ पढिएको कुराहरूलाई जम्मै रट्नुपर्ने हुन्छ, घोक्नुपर्ने हुन्छ, यानि याद गर्नुपर्ने हुन्छ। अनुसय 7वटा भन्ने बित्तिकै हामीहरूले कामरागानुसयो, भवरागानुसयो, पटिघानुसयो, मानानुसयो, दिठानुसयो, विचिकिच्छानुसयो, अविज्जानुसयो भनेर चाहिँ यसरी याद गर्नुपर्छ। अनुसय 7वटा भए जस्तै स्वरूप कतिवटा छन् भन्दा स्वरूप जम्मै 6वटा छन्। ती स्वरूपहरू के के हुन् भन्दाखेरि कामरागानुसय र भवरागानुसयको लोभ चेतसिक, पटिघानुसयको दोष चेतसिक, मानानुसयको मान चेतसिक, दिठानुसयको दिठी चेतसिक, विचिकिच्छानुसयको विचिकिच्छा चेतसिक, अविज्जानुसयको मोह चेतसिक भनेर यसरी याद राख्नुपर्ने हुन्छ। वास्तवमा यहाँ तपाईँ हामीहरूले केलाई चाहिँ बुझ्न पर्ने हुन्छ त भन्दा स्वरूपहरूलाई चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अब यहाँनिर अगाडि बढौँ। अगाडि बढ्दा के आउँछ त भन्दा सूत्र नय अनुसार संयोजन 10वटा भनेर दिएको छ है। सूत्र नय अनुसार संयोजन 10वटा। अब यहाँनिर संयोजन भन्ने शब्द आयो। यो संयोजन भनेको के हो त, कस्तोलाई संयोजन भन्छ भन्ने कुरालाई अलिकता बुझिहेरौँ। संयोजन भन्नाले यहाँनिर के बुझिन्छ त भन्दा हजुरहरूले जस्तो अलि यो दसैँको समयमा हजुरहरूले चङ्गा उडाएको देख्नुहुन्छ नि है। चङ्गा उडाउँदाखेरि जुन त्यो चङ्गालाई बेर्ने भनौँ न, त्यसलाई के भन्छ नेपालीमा?
धागो धागो धागोले भन्छ।
चङ्गालाई घुमाएर बेर्ने धागोले बान्ने त हो,
हजुर, चङ्गाकै धागो नै भन्छ।
लट्टाइ लट्टाइ भन्छ नि,
ए त्यो बेर्ने चाहिँ लट्टाइ हो।
बुझ्नुभयो? बेर्ने चाहिँ लट्टाइ। त्यो जस्तो चङ्गा उडाउँदाखेरि लट्टाइमा जति धागो छ नि त्यहाँसम्म हामीहरूले के गर्न सक्छौँ त भन्दा चङ्गालाई छोड्न सक्छौँ, यानि चङ्गा उडाउन सक्छौँ। चङ्गा टाढा गयो, उड्दै उड्दै टाढा गयो, लट्टाइमा भएको धागो हुन्जेलसम्म चङ्गाई उडिरह्यो। तर अन्तिममा जति नै टाढा चङ्गा उडेर गए तापनि फेरि लट्टाइमा बेर्दै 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 चङ्गा कहाँ आइपुग्छ? लट्टाइको नजिकै आइपुग्छ, हो कि नै? यो त हामीहरूले बचपनको बेलामा स्वयं आफैले पनि खेलेर आयौँ, हिजो आज पनि बच्चाहरूले खेलेको देखिरहेका हुन्छौँ। त त्यो लट्टाइमा बेरिएको जुन धागोले बेरेर चङ्गालाई घरि छाडिदिन्छ, घरि आफ्नो नजिकमा खिचेर ल्याउँछ, त्यस्तै जस्तो रे। यो चाहिँ एउटा उदाहरणको निम्ति दिइएको, तपाईँहरूलाई बुझ्नको निम्ति। त्यस्तै जस्तो के गर्छ त भन्दा प्राणीहरूलाई पनि रे जुन यो संयोजन छ नि, यो संयोजनले चाहिँ टाढा पुऱ्याए तापनि, जति नै संयोजनबाट टाढा भएर जान्छु भने तापनि फेरि पुनः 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 नजिकमा खिचेर ल्याउँछ। त्यो खिचेर ल्याउन सक्ने धर्म चाहिँ कतिवटा छन् त भन्दा 10वटा छन् रे। हो, त्यसलाई यहाँ पालीमा के दिएको छ त भन्दा अपरानिपि दश संयोजनानि काम राग संयोजनं भव राग संयोजनं पटिघ संयोजनं मान संयोजनं दिठी संयोजनं शीलवत प्रमास संयोजनं विचिकिच्छा संयोजनं यस्सा संयोजनं मच्छरीय संयोजनं अविद्या संयोजनं अभिधम्मे भनेर दिएको छ। यो चाहिँ अभिधर्म अनुसार। अहिले यहाँ हामीले पहिला सूत्र नय अनुसार हेरौँ है। हामीले यहाँ सूत्र नय अनुसार हेरिएको दश संयोजनानि कामराग संयोजनं रूपराग संयोजनं अरूपराग संयोजनं पटिघ संयोजनं मान संयोजनं दिठी संयोजनं शीलवत प्रमार्श संयोजनं विचिकिच्छा संयोजनं उद्धच्च संयोजनं अविद्या संयोजनं सुतन्ते भनेर दिएको छ। सूत्र नय अनुसार संयोजन जम्मै कतिवटा छन् त भन्दा 10वटा। अघि भनिएको जसरी चङ्गा उडाउँदै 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 गइयो, धागो छौन्जेल चङ्गा टाढा पुग्यो, तर फेरि त्यो लट्टाइमा बेर्दै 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 ल्याउँदाखेरि त्यो चङ्गा लट्टाइमै आएर बसे जस्तै प्राणीहरूलाई पनि यो 10वटा संयोजनले चाहिँ के गर्छ त भन्दा जति नै टाढा गए, जति नै टाढा भागे भने तापनि पुनः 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 फेरि नजिकमै ल्याइदिन्छ। छोराप्रति तानिएको मन हो कि, छोरीप्रति तानिएको मन हो कि, सम्पत्तितिर तानिएको मन हो कि, आफन्त नातागोतातिर तानिएको मन हो कि, अब के केमा तानिएको छ? तानिनेमा यहाँ पहिलो देखाइएको छ कामरागा संयोजन। कामरागा संयोजन भनेको नै अहिले यहाँ भनिएको छोरा छोरी, धन सम्पत्ति, सजीव निर्जीव आदि इत्यादिमा तानिनु, रूप शब्द गन्ध रस स्पर्शमा तानिनु। त्योबाट म जति नै टाढा रहन्छु भनेर जति नै टाढा गए तापनि, जस्तै मानिलिउँ न, कामरागबाट मुक्त हुनको निम्ति 10 दिवसीय शिविरमा गइयो, शिविरमा ध्यान बसुन्जेल त अब कामराग छैन कि, कामरागबाट मुक्त भयो कि जस्तै हुन्छ। तर 10 दिन सिद्धिने बित्तिकै घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ, कतिखेर घर पुग्न पा पुग्न पा पुग्न पा हुने बित्तिकै त्यो के भयो त भन्दा कामराग संयोजनले तान्यो। जस्तै उदाहरणको निम्ति अहिले यहाँ हामीहरू अभिधर्म पढ्दैछौँ, अभिधर्म अध्ययन गर्दैछौँ। अभिधर्मको क्लास कति बजे सिद्धिन्छ? 6:15 बजे। 6:15 बजे सिद्धियो भने मैले के गर्छु, म कहाँ जान्छु, म यो गर्छु, म त्यो गर्छु। 6:15 हुनु काँचा काँचा पहिले नै उसले के गरिरहेको हुन्छ त भन्दा कामरागमा चाहिँ, कामराग संयोजनमा चाहिँ तानिएर उसले आफूले यहाँ पढ्नु पर्नेमा ध्यान दिनुपर्नेमा पढ्नेतिर ध्यान नदिकन उसले आफूले विभिन्न प्रकारको कल्पनामा, विभिन्न सोचमा जाने कामरागको संयोजनमा चाहिँ गएर ऊ तानिरहेको हुन्छ। यसलाई भनिएको कामराग संयोजन। रूपराग संयोजन भनेको चाहिँ कस्तो त भन्दा यो कामराग संयोजनमा चाहिँ फेरि 11 भुवन पर्छन् भन्ने कुरा पनि बुझिराख्नुहोस्। यो कामराग संयोजनलाई जुन यो संयोजन छ नि, यो संयोजनले कतिवटा भुवनलाई बाँध्न सक्छ त भन्दाखेरि 11 भुवनलाई, 4 अपाय 7 सुगति लोकलाई चाहिँ कामराग संयोजनले बाँधिरहेको हुन्छ। फुत्किन दिँदैन, यसबाट उम्किनै दिँदैन। अनि दोस्रोमा छ रूपराग संयोजन। यो रूपराग संयोजन भनेको चाहिँ हजुरहरूले चित्तकाण्डमा अध्ययन गरिसक्नु भएको छ। जस्तै रूप चित्त कतिवटा, अरूप चित्त कतिवटा है त हो। त्यहाँ अध्ययन गरे मुताबिक रूपराग संयोजन भनेको ब्रह्मलोकमा रूप मात्र हुने, नाम नहुने ब्रह्मलोकहरूमा आफू पुगेको भवमा नै उनीहरू के भइरहेका छन् त भन्दा संयोजनले त्यो त्यो भवमा बाँधिरहेको छ। त्यस्तै गरी अरूपराग संयोजन, अरूप भुवन चारवटा छन्, त्यो अरूप भुवनमा बाँधिराख्ने संयोजन। त पटिघ संयोजन भनेको चाहिँ कस्तो त भन्दा पटिघ संयोजन भनेको जुन क्रोध छ, द्वेष छ, रिस छ, यसले पनि प्राणीहरूलाई तानिरहेको हुन्छ, डोरीले बाँधे झैँ बाँधिरहेको हुन्छ। कस्तो त भन्दा आफ्नो सन्तानप्रति अति नै माया हुँदाखेरि कामराग संयोजनले तानिरहेको हुन्छ, बाँधिरहेको हुन्छ भने आफ्नो सन्तानप्रति के गर्ला, कसो गर्ला, के गर्यो होला, कसो गर्यो होला भन्ने मनमा चिन्ता पीर पर्यो भने त्यो मनमा आफ्नो सन्तानले गरेको त्यो कार्यलाई हेरेर चित्त बुझेन भने चित्त नबुझ्नु भनेको नै रिस हो। हो त्यसलाई भनिन्छ पटिघ संयोजन। पटिघ संयोजनले पनि प्राणीहरूको भव यत्तिकै लम्बिरहेको हुन्छ। त्यस्तै गरिकन मानव संयोजन, यो मानव संयोजन त झन् डरलाग्दो छ। यो मानव संयोजनले के गर्छ त भन्दा धेरै धनीमानी हुँदा पनि धनीमानी अनुसारकै अभिमान अभिवृद्धि भएर आउँछ। मध्यम स्तरको व्यक्ति हो भने पनि मध्यम प्रकारकै अभिमानहरू उत्पन्न भइरहेको हुन्छ। अब हीन नीच प्रकारको व्यक्ति हो भने त्यही अनुसारको अभिमानहरू उत्पन्न भइरहेको हुन्छ। अभिमान पनि भगवान शास्ताले तीन प्रकारले देखाउनु भएको छ, परित, मध्यम, हीन भनेर। आफ्नो आफ्नो तह अनुसारको। यहाँसम्म कि कुनै एउटा मगन्तेले मागेर खाइरहेको छ, मगन्ते हो, तर पनि त्यो मगन्तेमा पनि आफ्नै प्रकारको हीन अभिमान भइरहेको हुन्छ। मागेर खाए त मैले खाएँ नि, कसको के बिगारेको छु, आफ्नै घमण्ड गरेर बसेको हुन्छ। यसलाई भनिएको मान। यो मान चाहिँ कस्तो छ त भन्दा एकदमै म म म मै हुँ भन्ने भाव आउँछ। त्यस्तै गरिकन दिष्टि संयोजन, यो दिष्टि संयोजनले पनि प्राणीहरूलाई जीवन जन्म लम्ब्याइदिरहेको छ। विभिन्न प्रकारका गलत धारणा, गलत विचारहरू लिएर बसेका छन्। यो चाहिँ गलत धारणा हो, गलत विचार हो, यो नराम्रो मिथ्या दृष्टि हो भनेर बताउँदा पनि, सुनाउँदा पनि, बुझाउँदा पनि उसले त्यो दृष्टिको संयोजनमा, दृष्टिको बन्धनमा परेको हुँदाखेरि आफूले लिएको नै ठिक हो, मैले गरेको नै सही हो भनेर उसले आफ्नो त्यो गलत विचार, गलत धारणा, मिथ्या दृष्टिलाई छोड्न सक्दैन। शीलवत्त परामर्श, शीलवत्त परामर्श पनि अस्ति पनि हजुरहरूलाई मैले भने, अस्तिको हप्ता पनि है। शीलवत्त परामर्श भनेको भगवान शास्ताको समयमा कुकुर जस्तो आचरण गर्नु, गोरु जस्तो आचरण गर्नु, हिजो आजको भाषामा भन्नु पर्दाखेरि एकदमै चैत वैशाखको गर्मीमा पञ्चाग्निहरू तापेर तप गर्नु, एकदमै डरलाग्दो काँडेदार भएको जतै ततै काँडाले तिथर्ने घोच्ने ठाउँमा गएर तप तपोचारण गरेर शरीरलाई एकदम दुःख कष्ट दिनु, यति मात्र होइन पुष्पक जस्तो जाडोमा पानीमा डुबुल्की लगाउनु, यो जम्मै के अन्तर्गत पर्छ त भन्दा शीलवत प्रमार्श। यो संयोजनले पनि प्राणीहरूले किन चाहिँ योलाई आचरण गरेका छन् त भन्दा संसारको दुःखबाट मुक्त हुनको निम्ति। तर भगवान शास्ताले बताउनुहुन्छ यो आचरणले संसारको दुःखबाट मुक्त भइँदैन, यो संयोजन हो, यो बन्धन हो, यसबाट तपाईँ हामीहरू संसारको दुःखबाट मुक्त हुन सकिँदैन। त्यस्तै गरिकन विचिकिच्छा निवरण, विचिकिच्छा निवरण भनेको बुद्ध धर्मसँग कर्म र कर्मको फलप्रति विभिन्न प्रकारको शङ्का उपशङ्का उत्पन्न भएर आउनु। त्यस्तै गरिकन उद्धच्च संयोजन, उद्धच्च भनेको चाहिँ मन छरिनु। यसलाई उदाहरण के दिएको छ त भन्दाखेरि मैले अघि निवरण भनेको छु, सरी संयोजन हो है। उद्धच्च संयोजन भनेको चाहिँ के त भन्दाखेरि उदाहरणको निम्ति भन्नुपर्दा हजुरहरूले खरानी थुपारेको ठाउँ देख्नुभएको होला। परपूर्वकालमा त दाउरामा पकाइन्थ्यो, हिजो आज पो ग्यासको स्टोभहरू धेरै सुलभ भएर आयो। दाउरामा पकाउँदाखेरि खरानीको थुप्रोमा माथिबाट एउटा ढुङ्गा खसालिदिने हो भने त्यो खरानी जम्मै चारैतिर छरिएर गए जस्तै यो तपाईँ हाम्रो मन चारैतिर छरिएर जानुलाई उद्धच्च भन्छ। यो उद्धच्च संयोजनले पनि प्राणीहरूको जन्मलाई के गरिरहेको छ त भन्दा लम्ब्याइरहेको छ भने अन्तिममा आउँछ अविद्या संयोजन। अविद्या संयोजन भनेको अघि पनि भनियो, जान्न योग्य भएको कुरा जान्न दिँदैन, जान्न अयोग्य भएको कुरा जम्मै जान्न दिइरहेको हुन्छ। त यो 10वटा संयोजनले प्राणीहरूलाई के गरिरहेको हुन्छ त भन्दा यो अनमत्तको संसारमा यानि 31 भुवनमा चाहिँ घुमाइरहेको हुन्छ। त यी संयोजनहरूको पनि तपाईँ हामीहरूले स्वरूप छुट्याउनु पर्ने हुन्छ। यो संयोजनको स्वरूप छुट्याउनु भन्दा अगाडि भएको अभिधर्म नय अनुसारको संयोजनलाई पनि एकपटक हेरिहालौँ। अभिधर्म नय अनुसार पनि संयोजन कतिवटा छन् त भन्दा 10वटा छन्। अपरानिपि दश संयोजनानि कामराग संयोजनं भवराग संयोजनं पटिघ संयोजनं मान संयोजनं दिट्ठि संयोजनं शीलवत प्रमर्श संयोजनं विचिकिच्छा संयोजनं ईर्ष्या संयोजनं मच्छरीय संयोजनं अविद्या संयोजनं अभिधम्मे भनेर दिएको छ है। अभिधर्म नय अनुसार पनि संयोजन 10वटा छन्। ती संयोजन 10वटा के के हुन् त भन्दा कामराग संयोजन एकमा, 2 नम्बरमा चाहिँ भवराग संयोजन, 3मा पटिघ संयोजन, मान संयोजन, दिट्ठि संयोजन, शीलवत प्रमर्श संयोजन, विचिकिच्छा संयोजन, ईर्ष्या संयोजन, मच्छरीय संयोजन, अविद्या संयोजन भनेर 10वटा छन्। अब यसलाई तपाईँ हामीहरूले स्वरूप छुट्याउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, सूत्रनय अनुसार संयोजन 10वटा। यो सूत्रनय अनुसार संयोजन 10वटा छन्, तर स्वरूप चाहिँ जम्मै कतिवटा हुन्छ त भन्दा यो चाहिँ टोटल गर्दाखेरि 9वटा हुन्छ। तर अहिले यहाँनिर सूत्रनय अनुसार संयोजन 10वटा भए जस्तै स्वरूप चाहिँ जम्मै 7वटा मात्रै छन् है। यहाँनिर लोभ चेतसिक, दोष, मान, दिट्ठि 4वटा भयो, विचिकिच्छा 5, उद्धच्च 6, मोह चेतसिक गरेर 7वटा मात्रै स्वरूप निक्लेको छ। यहाँ मैले जुन 9वटा भनेर लेखिदिएको छु यो चाहिँ अहिले सूत्र नय र अभिधर्म नयलाई चाहिँ तुलना गरेर दुईटालाई कम्पेयर गरेर चाहिँ जम्मै स्वरूप कतिवटा निक्लिन्छ त भन्दा 9वटा निक्लिन्छ। त अहिले यहाँनिर हेरौँ, सूत्र नय अनुसार संयोजन 10वटामा कामराग संयोजन र रूपराग संयोजन, अरूपराग संयोजन, यो तीनवटाको स्वरूप चाहिँ एउटै छ। त्यो के हो त भन्दा लोभ चेतसिक। कामराग संयोजन, रूपराग संयोजन, अरूपराग संयोजन हो। यो तीनवटा कामराग, रूपराग, अरूपराग भन्ने बित्तिकै यहाँनिर 31 भुवन जम्मै यहाँ पर्यो। यसमानेमा यसको स्वरूप चाहिँ एउटा मात्रै लिइयो, त्यो के हो त भन्दा लोभ चेतसिक। त्यस्तै गरिकन पटिघ संयोजनको स्वरूप चाहिँ दोष चेतसिक, मान संयोजनको स्वरूप चाहिँ मान चेतसिक। अब यहाँनिर आउँछ दिट्ठि संयोजन र शीलवत प्रमार्श संयोजनको स्वरूप चाहिँ दिट्ठि चेतसिक। शीलवत प्रमार्श भने पनि दिट्ठि भने पनि के हो त भन्दा चेतसिकबाट हेर्दाखेरि दिट्ठि चेतसिक भएको कारणले हो यो दुईवटालाई जोड्दाखेरि दिट्ठि चेतसिक एउटा हुन्छ। त्यस्तै गरी विचिकिच्छा संयोजनको स्वरूप विचिकिच्छा चेतसिक, उद्धच्च संयोजनको स्वरूप उद्धच्च चेतसिक, अविद्या संयोजनको स्वरूप मोह चेतसिक भनेर सूत्र नय अनुसार संयोजन 10वटामा तपाईँको स्वरूप चाहिँ 7वटा मात्रै आयो। यहाँसम्म बुझ्नुभयो नि? बुझ्नुभएको छ कि नै?
बुझेको छु गुरुमा।
अब यहाँनिर अभिधर्म नय अनुसार चाहिँ संयोजन 10वटा छन्। ती अभिधर्म नय अनुसारको संयोजन 10वटा चाहिँ के के हो त भन्दा कामराग संयोजन र भवराग संयोजन हो। यो कामराग संयोजन र भवराग संयोजनको स्वरूप चाहिँ लोभ चेतसिक, पटिघ संयोजनको स्वरूप चाहिँ दोष चेतसिक, मान संयोजनको स्वरूप चाहिँ मान चेतसिक, दिट्ठी संयोजनको स्वरूप दिट्ठी र शीलवत परामर्श यो दुईटाको स्वरूप चाहिँ दिट्ठी चेतसिक, विचिकिच्छा संयोजनको स्वरूप विचिकिच्छा चेतसिक, ईर्ष्या संयोजनको स्वरूप ईर्ष्या चेतसिक, त्यस्तै गरिकन मच्छरीय संयोजनको स्वरूप मच्छरीय चेतसिक, अविद्या संयोजनको स्वरूप चाहिँ मोह चेतसिक भनेर अभिधर्म नय अनुसार संयोजन 10वटामा अनि यहाँ कतिवटा स्वरूप आयो त भन्दा 8वटा स्वरूप निस्कियो। अघि सूत्र नय अनुसार हेर्दाखेरि 7वटा, अभिधर्म नय अनुसार हेर्दाखेरि 8वटा। अब यो दुईटैलाई तुलना गरेर, अभिधर्मलाई पनि सूत्रलाई पनि तुलना गरेर यानि कम्पेयर गरेर मिल्दो मिल्दो स्वरूपहरू छुट्याउँदाखेरि जम्मै स्वरूप कतिवटा भएर आउँछ त भन्दा 9वटा भएर। कतिवटा?
नौवटा।
9वटा। यो 9वटा के के हो त, कुन कुन हो त भनेर अब तपाईँ हामीहरूले यहाँ कम्पेयर गर्नु पर्यो, तुलना गर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, सूत्र नय अनुसार संयोजन 10वटामा कामराग संयोजन, रूपराग संयोजन, अरूपराग संयोजनको लोभ चेतसिक भनेर दिइएको छ है, तिनटाको। भने अब यहाँनिर अभिधर्म नय अनुसार हेर्नुहोस् त, कामराग संयोजन र भवराग संयोजनको लोभ चेतसिक होइन त। यहाँनिर सूत्र नय अनुसार चाहिँ रूप र अरूप लिइदियो, अभिधर्म नय अनुसार चाहिँ भव एउटा मात्रै लिइदियो। बुझ्नुभयो? सूत्र नय अनुसार चाहिँ रूप राग र अरूप राग भनेर दुईटा लियो भने अभिधर्म नय अनुसार भव राग भनेर एउटा मात्रै लिइदियो। त यहाँ स्वरूप हेर्दाखेरि के निक्ल्यो त भन्दा लोभ चेतसिक 1, याद गरिराख्नुहोस् है, लोभ चेतसिक 1 भयो। भने अब अर्कोमा जाउँ, पटिघ संयोजनको स्वरूप के छ? दोष चेतसिक। अन्य अभिधर्ममा हेरौँ, पटिघको संयोजनको स्वरूप यसमा पनि के छ? दोष नै छ, 2 भयो। अब यहाँ फेरि सूत्र नयमा जाउँ, मान संयोजनको स्वरूप मान चेतसिक 3 भने अब यहाँ अभिधर्ममा मान संयोजनको स्वरूप मान चेतसिक 3, स्वरूप जम्मै कतिवटा पाइयो? 3वटा। भने अब यहाँ अगाडि बढौँ, दिट्ठी चेतसिक र शीलवत परामर्श संयोजनको स्वरूप हेर्दाखेरि चाहिँ दिट्ठी चेतसिक 4 भयो भने अब यहाँ हेरौँ, अभिधर्म अनुसार पनि दिट्ठी संयोजन र शीलवत परामर्श संयोजनको स्वरूप दिट्ठी चेतसिक 4 भयो। अगाडि बढौँ, विचिकिच्छा संयोजनको स्वरूप विचिकिच्छा चेतसिक 5 भयो। अगाडि यहाँ अभिधर्ममा हेरौँ, विचिकिच्छाको विचिकिच्छा नै छ, 5 भयो है। अब यहाँ अगाडि हेर्दाखेरि उद्धच्च संयोजनको स्वरूप चाहिँ के छ त भन्दा उद्धच्च चेतसिक 6 भयो भने यहाँनिर चाहिँ ईर्ष्या संयोजनको स्वरूप ईर्ष्या चेतसिक 7 भयो है, 7। अब यहाँ अविद्या संयोजनको स्वरूप चाहिँ के छ? मोह चेतसिक छ, 8 भयो। अनि अब यहाँनिर अविद्या संयोजनको स्वरूप यहाँ पनि के छ? मोह नै छ, 8 भयो। अनि यहाँ फाल्टु के आयो त भन्दा मच्छरीय संयोजनको स्वरूप मच्छरीय चेतसिक भन्दा 9वटा भयो। बुझ्नुभयो? अभिधर्म नय अनुसार र सूत्र नय अनुसार संयोजन दुईवटालाई तुलना गरेर हेर्दाखेरि जम्मै स्वरूप चाहिँ कतिवटा आयो त भन्दा 9वटा। बुझ्नुभयो?
बुझ्यो गुरुमा।
बुझ्यो भने अगाडि बढौँ है। अब यहाँनिर संयोजन सिद्धिएपछि के आउँछ त भन्दा क्लेश 10वटा। यो क्लेश 10वटामा के के छ त भन्दा 10 क्लेशा लोभो दोषो मोहो मानो दिट्ठी विचिकिच्छा थिन उद्धच्च अहिरिकं अनुत्तपं भनेर जम्मै 10वटा क्लेश दिइएको छ। अब यो क्लेश भनेको के हो त भन्दाखेरि अघि भनिए जस्तै अघि जुन अनुसया भनियो, अनुसया भनेको एकदमै बलियो भएको, दरिलो भएको, बलवान भएको क्लेश भनियो। भने अब यहाँ क्लेशलाई मात्रै चाहिँ के को उदाहरण दिइएको छ त भन्दा आगोको उदाहरण दिइएको छ। यो क्लेशले चाहिँ के गर्छ त भन्दा मनलाई शीतल भएको मनलाई पोल्ने बनाइदिन्छ, शान्त भएको मनलाई अशान्ति बनाइदिन्छ। र यसलाई चाहिँ यो क्लेश चाहिँ कस्तो त भन्दा आगो जस्तै रे। त्यही भएर यहाँनिर आगो जस्तो क्लेश चाहिँ कतिवटा दिएको छ त भन्दा जम्मै 10वटा दिएको छ। क्लेश पनि 10वटा छन् भने स्वरूप पनि 10वटा नै छ। क्लेश 10वटा के के हो त भन्दा लोभ हो, दोष हो, मोह हो, मानो, दिट्ठी, विचिकिच्छा, थिन, उद्धच्चं, अहिरिकं, अनोत्तपं भनेर 10वटा क्लेश छ। त्यस्तै गरिकन स्वरूप पनि 10वटा नै छ। 10वटा स्वरूप के के हुन् त भन्दा लोभ हो भन्ने क्लेशको स्वरूप लोभ चेतसिक, दोषो क्लेशको स्वरूप दोष चेतसिक, मोह क्लेशको स्वरूप मोह चेतसिक, मानको मान चेतसिक, दिट्ठीको दिट्ठी चेतसिक, विचिकिच्छाको विचिकिच्छा चेतसिक, थिनको थिन चेतसिक, उद्धच्चको उद्धच्च चेतसिक, अहिरिकङको अहिरिक चेतसिक, अनोत्तपको अनोत्तप चेतसिक भन्दा जम्मै स्वरूप धर्महरू पनि 10वटा छन्। क्लेश पनि कतिवटा छन्? 10वटा। स्वरूप पनि कतिवटा छन्? 10वटा। अब यहाँनिर हजुरहरूलाई यो क्लेशलाई याद गर्न गाह्रो भयो, क्लेश 10वटा नोट गर्नको निम्ति गाह्रो भयो भने नोट गर्ने तरिका सिकाइदिन्छु। यहाँ हेर्नुहोस्, जुन यहाँ नोट भनेर दिएको छ, यो नोटमा हेर्नुहोस्। हजुरहरूले चैतसिक काण्ड पढिसक्नु भएको छ। चैतसिक काण्डमा जम्मै चैतसिक कतिवटा छन्?
52।
52 वटा।
52 चेतसिकमा अकुशल चेतसिक जम्मै कतिवटा छन्?
14 वटा।
14वटा। हो, त्यो 14वटा चेतसिक के के हो याद छ?
मोह, अहिरिक, अनोत्तप, उद्धच्च।
ठिक छ, यसलाई याद गर्नु अलिकति गाह्रो होला, म याद गर्ने तरिका सिकाइदिन्छु है। यहाँनिर हेर्नुहोस्, हामीले अकुशल चेतसिक 14वटा भनियो नि, त्यो अकुशल चेतसिक 14वटालाई याद गर्न सकियो भने यो क्लेश 10वटालाई याद गर्न धेरै सहज हुन्छ। त्यो अकुशल चेतसिक 14वटा चाहिँ के के हो त भन्दा यहाँनिर दिएको छ मोह चतुक। यो चाहिँ हजुरलाई याद गर्न सजिलोको निम्ति भनेर मात्रै एउटा हजुरलाई नोट दिएको है, याद गर्ने तरिका मात्रै हो यो। मोह चतुक, मोह चतुक किन भनिएको त भन्दा मोह नाइके भएर चाहिँ उत्पन्न हुने अकुशलहरू चारवटा भएको कारणले मोह चतुक भनिएको। मोह चतुकमा के छ त भन्दा मोह चेतसिक, अहिरिक चेतसिक, अनुत्तप चेतसिक, उद्धच्च चेतसिक, यो मोह चतुक भयो। त्यस्तै गरिकन लोतिक भनेर दिइयो। लोतिक भनेको लोभ नाइके भएर चाहिँ उत्पन्न हुने चेतसिक तीनवटा, लोभ चेतसिक, दिट्ठी चेतसिक, मान चेतसिक है, यसलाई लोतिक भनियो। त्यस्तै गरिकन दो चतुक यानि दोष चाहिँ नाइके भएर उत्पन्न हुने अकुशल चेतसिकहरू चारवटा छन्, दोष चेतसिक, ईर्ष्या चेतसिक, मच्छरीय चेतसिक, ककुच्च चेतसिक भनेर चारवटा। त्यस्तै गरिकन अतिक, अतिक भनेर किन दिएको त भन्दा अन्तिम तिनवटा भन्न चाहे। अतिक भनेको अन्तिम तिनवटा, अन्तिम तिनवटा चाहिँ के के त भन्दा थिन चेतसिक, मिद्ध चेतसिक, विचिकिच्छा चेतसिक। यसलाई यसरी चाहिँ हजुरले नोट गर्नुभयो भने अकुशल चेतसिक 12वटालाई बिर्सिँदैन, कहिले पनि बिर्सिन्न। 14वटा, सरी 12वटा भनेको 14वटा, 12वटा त चित्त हो है। अकुशल चेतसिक 14वटालाई यो तरिकाबाट हजुरले नोट गर्नुभयो भने कहिले पनि बिर्सिँदैन। यो 14वटामा अब यहाँनिर हामीले के निकाल्नु पर्यो त भन्दा क्लेश 10वटा निकाल्नु पर्यो। त्यो क्लेश 10वटा निकाल्नको निम्ति यहाँ हेर्नुहोस्, मोचतुक भनेर दिएको छ नि, मोचतुकमा के के छ? मोह, अहिरिक, अनुत्तप, उद्धच्च, यो जम्मै क्लेश धर्महरू हो, यो चारवटा। अनि अर्कोमा आउँछ लोतिक। लोतिकमा के के आयो? लोभ, दिट्ठी, मान, यो पनि जम्मै क्लेश धर्महरू हो। अब यहाँनिर आयो दो चतुक। जो दो चतुकमा चाहिँ यता बाहिर भएको तिनटालाई लिइँदैन, यो दोष भन्ने अगाडिको नाइकेलाई मात्रै लिइयो। अतिक, अतिक भनेको अन्तिम तिनवटामा के केलाई लिइन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अतिकमा लिएको भनेको थिन, विचिकिच्छा, थिन चेतसिक र विचिकिच्छा चेतसिकलाई लिइयो, मिद्ध चेतसिकलाई छाडिदियो। त अकुशल चेतसिक 14वटामा 4वटालाई घटाउने बित्तिकै बाँकी रहेको 10वटा चाहिँ क्लेश 10वटा हो। बुझ्नुभयो? ईर्ष्या, मच्छरिय, ककुच्च र मिद्दालाई हटाइदिने हो भने, त्यही भएर यहाँ मैले यहाँनिर यसो ब्राकेटमा राखिदिएको छु, ईर्ष्या, मच्छरिय, ककुच्च अनि मिद्द, यो चारवटालाई हटाउने बित्तिकै बाँकी चाहिँ के भयो? क्लेश धर्महरू। बुझ्नुभयो? यो हजुरहरूलाई 10वटा क्लेश के के हो भनेर सोद्धाखेरि तुरुन्तै जवाब दिन आएन, ठ्याक्कै भन्न सकिएन भने यो तरिकाबाट नोट गर्नुभएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ। र जाँचमा पनि यदि क्लेश 10वटा के के हो भनेर यदि सोधिदियो, प्रश्न आयो भने यो मोचतुक, लोतिक, दोचतुक, अतिक भन्ने कुरालाई बुझ्नु भएको छ, कण्ठ गर्नुभएको छ भने ठ्याक्कै 10वटा क्लेश निकाल्न सजिलो हुन्छ है। बुझ्नुभयो? यहाँ मोचतुकको जम्मै लियो है, लोतिकको जम्मै लियो, दोषको दोष नाइके एउटा मात्रै लियो, पछिको बाँकीको तिनवटा लिएन। अतिकमा चाहिँ के गरियो त भन्दा अतिक अन्तिमको तिनवटाको चाहिँ दुईटा मात्रै लियो, थिन चेतसिक र मिद्द विचिकित्सा चेतसिकलाई लियो, मिद्दलाई छाडिदियो। अब 14वटामा 4वटा छाड्ने बित्तिकै कतिवटा रह्यो त भन्दा 10वटा। त्यो 10वटा नै के हो त भन्दा यहाँ अहिले देखाइएको 10 क्लेश। बुझ्नुभयो? अब यो चाहिँ मैले हजुरहरूलाई नोट गर्ने तरिका दिएको हो। तपाईँहरूलाई सजिलो लाग्छ, सरल लाग्छ, याद गर्न सजिलो जस्तो हुन्छ भने याद गर्नुहोस्, होइन अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्यो हुँदैन, हामी हाम्रै तरिकाले नै कण्ठ गर्छौँ भन्नुहुन्छ भने पनि तपाईँहरूको इच्छा। मैले चाहिँ यहाँ हजुरहरूलाई सहज होस्, सहज हुनको निम्ति यदि जाँचमा धेरै कुराहरू याद गर्नुपर्दा, पढ्नुपर्दा, नोट गर्नुपर्दा कहिलेकाहीँ बिर्सिन सक्छ, त्यस्तो बेलामा चाहिँ यो तरिकाबाट नोट गर्नुभएको छ भने तपाईँहरूलाई सहज हुन्छ है। त यो भयो 10वटा क्लेश। 10वटा क्लेशमा कहिलेकाहीँ तपाईँहरूले उपदेशहरूमा, धर्मदेशनाहरूमा सुन्नुभएको होला 1500 क्लेश भनेर। हुन त अहिले यहाँ यो अभिधर्ममा तपाईँहरूले पढ्नु पर्दैन, जाँचमा पनि सोधिँदैन, र पनि हजुरहरूलाई बहुसूतको निम्ति उपदेशहरू श्रवण गर्दाखेरि 1500 क्लेश, 1500 क्लेश भनेको सुनिरहनु भएको हुन्छ। त्यो 1500 क्लेश भनेको के के हो भन्ने कुरालाई हेरिहेरौँ। यहाँनिर जम्मै 1500 क्लेश भनेर दिएको छ। यो 1500 क्लेश कसरी भएर आयो त भन्दा नाम, यहाँनिर नाम धर्म जम्मै कतिवटा छन् त भन्दा 53, चित्त 1, चैतसिक 52, 53। त्यस्तै गरिकन नेफन रूप भनेको चाहिँ सक्कली रूप, मैले अस्तिको हप्ता पनि भनेको थिएँ हजुरहरूलाई। नेफन रूप 18वटा, सक्कली रूप 18वटा। त्यस्तै गरिकन अनेफन रूपको लक्षण रूप 4वटा, यो जम्मै जोड्दाखेरि 75वटा हुन्छ। यो 75वटालाई तपाईँहरूले अघि जुन परिएको 10वटा क्लेश छ त्यो क्लेशले गुणा गरिदिनुहोस्। 75लाई गुणा गर्दाखेरि 750 भएर आउँछ। त्यो निक्लेर आएको 750लाई फेरि के गर्नुहोस् त भन्दा अजतिक र बहिर भन्ने दुईले चाहिँ फेरि गुणा गरिदिनुहोस्। दुईले गुणा गर्दाखेरि कति निक्लिन्छ त भन्दा 1500 क्लेश निस्केर आउँछ। अजतिक भनेको आफ्नो मनबाट उत्पन्न हुने क्लेश, बाहिर भनेको चाहिँ अरूको कारणबाट उत्पन्न हुने क्लेश। क्लेश 10वटा मात्रै भने तापनि विस्तृतमा तपाईँ हाम्रो मनमा कतिवटा क्लेश उत्पन्न हुन सक्छन् त भन्दा 1500 क्लेश। 1500 क्लेशमा पनि कुन कुन कारणले कसरी उत्पन्न हुन्छ त भन्दा आफ्नो कारणले 750वटा उत्पन्न हुन्छ भने अरूलाई हेरेर अरूको त्यो हाउभाउ आकार प्रकारहरूलाई देख्दा चित्त नबुझेको, अरूले बोलेकोमा चित्त नबुझेको, अरूले भनेको कुरामा मन दुखेको आदि आदि विभिन्न कारणहरू हुन सक्छन्। त्यो कारणहरूबाट उत्पन्न हुने क्लेश चाहिँ 750, आफ्नो मनबाट उत्पन्न भएको 750, अरूको कारणबाट 750, जम्मै गर्दा क्लेश कतिवटा उत्पन्न हुन्छ त भन्दा 1500 क्लेश चाहिँ उत्पन्न हुन्छ। 1500 क्लेशमा पनि कसैले तपाईँहरूलाई सोध्न सक्छन्, तपाईँको मनमा लोभ कतिवटा कतिवटा उत्पन्न हुन्छ, 1500 क्लेशमा लोभ चाहिँ कति उत्पन्न हुन्छ नि भनेर सोध्यो भने 1500 क्लेशमा तपाईँ हाम्रो मनमा लोभ चित्त कतिवटासम्म उत्पन्न हुन सक्छ त भन्दा 75वटासम्म उत्पन्न हुन सक्छ। आफ्नो कारणबाट 75वटासम्म उत्पन्न हुन सक्छ, अरूको कारणबाट 75वटासम्म उत्पन्न हुन सक्छ। जम्मै गरेर लोभ चाहिँ 150वटासम्म उत्पन्न हुन सक्छ। बुझ्नुभयो? यो चाहिँ हजुरहरूलाई बहुसूतको निम्ति कहिलेकाहीँ उपदेशहरू सुन्दाखेरि यो कुराहरू आउँदा तपाईँहरूले सजिलो रूपमा बुझ्न सकोस् भन्नको निम्ति मात्रै बताइदिएको हो। अहिले यहाँ 10वटा क्लेशमा यो कुरा त देखाइएको छैन, र पनि तपाईँहरूलाई यो पहिले नै जानकारी होस् भनेर चाहिँ यो यहाँसम्म देखाइदिए। यो बुझ्नुभयो 1500 क्लेश कसरी आयो भनेर कि बुझ्नु भएन?
यो 75वटालाई के भनिन्छ गुरुमा?
जस्तै यहाँ हामीले यहाँनिर क्लेश 10वटा पढ्यौँ नि होइन, 10वटामा के के छ त भन्दा लोभ, दोष, मोह, मान, दिट्ठी, विचिकिच्छा, थिन, उद्धच्च, अहिरिक, अनुतप।
हजुर।
10वटामा मैले यहाँ हजुरलाई एउटै लोभको मात्रै उदाहरण दिएँ, सबै भनिनँ है। हाम्रो मनमा लोभ उत्पन्न हुन्छ कि नै?
हजुर। हुन्छ।
दोष,
हुन्छ।
मान, दिट्ठी, विचिकिच्छा, थिन, उद्धच्च, अहिरिक, अन्त सबै उत्पन्न हुन्छ। जबसम्म हामीले अनन्त ज्ञान पाइँदैन तबसम्म यो कुराहरू के भइरहन्छ?
हजुर।
मनमा उत्पन्न भइ नै रहन्छ। र यो लोभ उत्पन्न हुँदाखेरि हाम्रो मनमा उत्पन्न हुन सक्ने लोभ चित्त कतिवटा छ त? हामीले अहिले यहाँ क्लेश विस्तृतमा 1500 भन्यौँ नि, 1500 क्लेश अन्तर्गतमा लोभ क्लेश चाहिँ कतिवटा त भन्दा आफ्नो कारणबाट उत्पन्न हुन सक्ने 75वटा, अरूको कारणबाट उत्पन्न हुन सक्ने 75वटा गरेर जम्मै 150वटा उत्पन्न हुन सक्छ। त्यस्तै गरिकन दोष पनि, मोह पनि, मानो पनि, दिट्ठी पनि, विचिकिच्छा पनि, थिन पनि, उद्धच्च पनि, अहिरिक पनि, अनुतप पनि। बुझ्नुभयो?
हजुर।
सबैलाई भन्दा समय जाने भएर मैले एउटैलाई मात्रै उदाहरण दिएँ, बुझ्नुभयो है?
हजुर।
सबै सेम हो।
बुझ्यो।
लोभ 75 हो भने दोष पनि 75 हो। आफ्नो कारणबाट 75 हो भने अर्को कारणबाट के हुन्छ? 75। दुईटा जोड्दाखेरि उत्पन्न हुन सक्ने लोभ चाहिँ 150 है।
150।
लोभ 150 भने दोष पनि 150, मोह पनि 150, जम्मै टोटल गर्दाखेरि 1500 क्लेश। बुझ्नुभयो है? अनि 1500 क्लेश उत्पन्न भएको चाहिँ के कारण त भन्दाखेरि यहाँनिर देखाइयो नाम धर्म 53, नेफन रूप 18, लक्षण रूप 4वटा, जम्मै गर्दा 75वटा आउँछ। त्यो 75लाई 10 क्लेशले गुणा गरिदिनुहोस्, 750 हुन्छ। त्यो 750लाई फेरि अजतिक र बहिर भन्ने दुईले गुणा गर्दा 1500 क्लेश निस्केर आउँछ।
बुझ्यो गुरुमा।
यो भयो क्लेश 10वटा। अलिकति अगाडि जाउँ, समय सिद्धिसकेको छ, अलिकति अगाडि जाउँ ल। स्वरूप छुट्याउने नय। स्वरूप छुट्याउने नयमा के दिएको छ त भन्दा आशावादी सुपनेथ काम भव नामेन सब थुका तन्हा अधिपेता सिलवत प्रामासो इदं सच भिनिवेशो अतवादुपादो च तथा पवत दिट्ठिमतमेव पवचति भनेर दिएको छ। यसको भावार्थले के देखाएको छ त भन्दा विशेष कुरा बताउँछु रे। यस अकुशल सङ्ग्रहमा आश्रव आदि मध्येमा काम र भव, यहाँनिर हजुरले याद गर्नुहोस् है, उसले विशेष कुरा बताउँछु भनिएको छ। अब विशेष के देखाउँछ त भन्दा यहाँनिर काम र भव, यो कुरा याद गर्नुहोस्। काम र भव भनेको नामले त्यस काम र भव नामको आधार भइरहेको अथवा, यहाँनिर अथवा भन्ने शब्दले जोड दिएको छ। केलाई जोड्न खोज्यो त भन्दा यहाँनिर देखाइयो काम र भव, यो काम र भवलाई फेरि अथवा रे के भनिएको छ त भन्दाखेरि रूप र अरूप। अघि जस्तै हामीले संयोजनमा पढ्यौँ नि, संयोजनमा सूत्र नय अनुसार चाहिँ रूप राग र अरूप राग लियो भने, काम राग र भव राग लिएको थियो भने यता फेरि रूप र अरूप पनि लिए कि लिएन संयोजनमा, हो त्यसलाई भनिएको। यहाँनिर काम र भव भन्ने दुईटा, चाहे काम भन्नुहोस् चाहे भव भन्नुहोस्, या त रूप भन्नुहोस् या त अरूप भन्नुहोस्, एउटै हो भन्न चाहेको, बुझ्नुभयो है? रूप र अरूप भव भन्ने आधार भइरहेको तृष्णा, चाहे हजुरले काम भव रूप अरूप जुनसुकै नामले पुकारे तापनि त्यो के हो त भन्दा तृष्णा हो रे। तृष्णालाई पनि फेरि अझै बुझाउनको निम्ति के भनियो त भन्दा अथवा, अथवा त्यसलाई के भनिन्छ त भन्दा लोभ चेतसिक रे। बुझ्नुभयो? चाहे काम भन्नुहोस् या त भव भन्नुहोस् या त रूप भन्नुहोस् या त अरूप भन्नुहोस्, त्यो जम्मै के हो? तृष्णा हो। तृष्णालाई पनि अझै अर्को शब्दमा भन्नु पर्दाखेरि लोभ चेतसिक अभिप्रेरित हुन्छ। यसले चाहिँ केलाई जनाउँछ त भन्दाखेरि लोभ चेतसिक एउटालाई मात्रै जनाउँछ, लोभ चेतसिक एउटा मात्रै भएर आउँछ। नाम धेरै भए तापनि चेतसिक धर्मबाट हेर्दाखेरि लोभ एउटा मात्रै हो भन्न चाहेको। त्यस त्यस आकारले भइरहेको दिट्ठी चेतसिक, यहाँनिर आयो दिट्ठी चेतसिक। दिट्ठी चेतसिक एउटालाई नै, दिट्ठी चेतसिकलाई नै के पनि भनिन्छ त भन्दा शीलवर्त प्रमार्श। शीलवर्त प्रमार्श भने पनि दिट्ठी चेतसिक हो, दिट्ठी भने पनि दिट्ठी चेतसिक नै हो, यसलाई भनिएको है। भनी यसरी सत्याभिनिवेश र आत्मावाद उपादान भनी विशेष रूपले बताइसकेको छ। चाहे इदं सच विनिवेश भन्नुहोस् या त अत्तवादुपादो भन्नुहोस्, जुनसुकै नामले पुकारे तापनि रे चैतसिक धर्मबाट हेर्दाखेरि के आउँछ त भन्दा दिट्ठी चेतसिक एउटा नै आउँछ भन्न चाहेको। यहाँनिर माथिकोले देखाएको चाहिँ काम, भव, रूप, अरूप जे भने तापनि रे लोभ चेतसिक नै भएर आउँछ रे। यहाँनिर तलकोले भन्यो के भन्यो त भन्दाखेरि शील व्रत परमार्थ भने पनि, सत्याभिनिवेश भने पनि, आत्मावाद भने पनि, उपादान भने पनि यो केमा आउँछ त भन्दा दिट्ठी चेतसिकमा आउँछ भनिएको। बुझ्नुभयो? अन्तिममा सङ्ग्रह गाथाले देखाएको छ। सङ्ग्रह गाथाले के देखाएको छ त भन्दा आशा वोधा च योगा च तयो गन्था च वथुचो उपादान दुवे वोता अठ निवरण सियौं छले वा नुसया होन्ति नव संयोजन मता किलेसा दश वोतोयं नवधा पाप सङ्घ हो भनेर सङ्ग्रह गाथा दिएको छ। अब यो सङ्ग्रह गाथालाई अघि भनिएको स्वरूपहरू हजुरहरूले बुझ्नु भएको छ भने सजिलो गरी बुझ्न सक्नुहुन्छ। यहाँ के बताइएको छ त भन्दा स्वभाव अनुसार वा स्वरूप अनुसार आश्रव, ओघ, योग र ग्रन्थलाई तीन प्रकारको छ भनी बताइयो रे है। यहाँनिर के दियो? आश्रव, ओघ, योग, आश्रव, ओघ, योग, ग्रन्थ भनेर चारवटा दिएको छ। तर यहाँनिर के भनेको छ? तीन प्रकारको छ भनी देखाइयो भनेको छ। यो तीन प्रकारको भन्दा केलाई भनिएको त भन्दा तपाईँ हामीले अस्तिको हप्ता अध्ययन गरिएको जुन छ, यहाँनिर हेर्नुहोस्, आश्रव धर्म चारवटा, तर स्वरूप चाहिँ जम्मै कतिवटा? तीनवटा, लोभ चेतसिक, दिट्ठी चेतसिक, मोह चेतसिक।
मोह।
त्यस्तै गरी ओघ कतिवटा? चारवटा, स्वरूप कतिवटा? तीनवटा, लोभ चेतसिक, दिट्ठी चेतसिक, मोह चेतसिक। त्यस्तै गरिकन योग कतिवटा? चारवटा, स्वरूप चाहिँ तीनवटा, लोभ चेतसिक, दिट्ठी चेतसिक, मोह चेतसिक। त्यस्तै गरिकन यहाँनिर ग्रन्थ कतिवटा छन् त भन्दा चारवटा, यसको पनि स्वरूप कतिवटा छ त भन्दा तीनवटा, लोभ चेतसिक, दिट्ठी चेतसिक, सरी लोभ चेतसिक, दोष चेतसिक, दिट्ठी चेतसिक। यसलाई भनिएको, यसलाई यहाँ के भनियो त भन्दाखेरि स्वभाव अनुसार वा स्वरूप अनुसार आश्रव, ओघ, योग र ग्रन्थलाई तीन प्रकारको छ भनी देखाइयो। तीन प्रकारको किन देखाइयो? स्वरूप जम्मैमा तीनवटा भएको कारणले तीन प्रकारको भनियो। र यहाँनिर उपादानलाई दुई प्रकारको छ भनी बताइयो। उपादान वास्तवमा कतिवटा छ?
चारवटा,
उपादान कतिवटा छ? चारवटा। चारवटा उपादानको स्वरूप कतिवटा छ?
दुईटा मात्रै छ।
दुईटा। त्यही भएर यसले यहाँनिर भन्यो उपादानलाई दुई प्रकारको छ भनी बताइयो भनेकोले विशेष स्वरूपलाई लिएर बताएको। त्यस्तै गरिकन निवरण आठवटा छन्। अहिले भर्खरै हामीले अध्ययन गऱ्यौँ निवरणको बारेमा। निवरण आठवटा भए जस्तै यो निवरण चाहिँ आठवटा छन् भनेर दियो। निवरण जम्मै कतिवटा छन्?
छवटा तर स्वरूप आठवटा,
हजुर, निवरण चाहिँ जम्मै छवटा, तर स्वरूप चाहिँ आठवटा भएको कारणले उसले यहाँनिर निवरण आठवटा भनेर देखाइदियो। त्यस्तै गरिकन अनुसय छवटा मात्र छन्। अनुसय वास्तवमा कतिवटा छन्?
सातवटा,
सातवटा। अनि स्वरूप चाहिँ
छवटा,
छवटा। त्यही भएर उसले यहाँ अनुसय छ प्रकारका मात्र छन् भनी देखाइदियो भने संयोजनलाई 9 प्रकारको, संयोजन वास्तवमा कतिवटा छन्? 10वटा। सूत्र नय अनुसार पनि 10वटा छ, अभिधर्म नय अनुसार पनि 10वटा छ। तर दुईटा संयोजनलाई मिलाएर तुलना गरेर स्वरूप निकाल्दाखेरि कतिवटा निक्लिन्छ त भन्दा 9वटा निस्किने भएको कारणले गर्दा संयोजनलाई 9 प्रकारको भनी देखाइयो।
9,
र अब यहाँनिर क्लेश त सजिलो छ, क्लेश पनि कतिवटा छ? 10वटा छ।
10वटा, 10।
अनि स्वरूप पनि 10वटा छ। त्यही भएर क्लेशलाई 10 प्रकारका छन् भनी जान्नु पर्दछ। यसरी 9 प्रकारले यस अकुशल सङ्ग्रहलाई मैले बताएँ। यसरी यहाँनिर 9 प्रकारले भनेर उसले भन्यो। 9 प्रकार भन्नाले केलाई भनिएको त भन्दा मैले अस्तिको हप्ता हजुरहरूलाई बताएको थिएँ, अकुशल सङ्ग्रहमा तपाईँ हामीले जम्मै अध्ययन गर्नु पर्ने शीर्षक 9वटा छन्। ती के के हुन् त भन्दा आश्रव, ओघ, योग, गन्थ, उपादान, निवरण, अनुसय, संयोजन, क्लेश भनेर 9वटा शीर्षकहरू अध्ययन गर्नुपर्ने छ भनेर अहिले यहाँ 9वटा शीर्षकसँग अध्ययन गरियो र यहाँनिर पनि बताइयो। यसरी 9 प्रकारले यस अकुशल सङ्ग्रहलाई मैले बताएँ, यानि यो 9 प्रकारले चाहिँ अकुशल सङ्ग्रह आज समाप्त भयो र अर्को अर्को हप्ता चाहिँ हजुरहरूलाई मिश्रक सङ्ग्रहबाट फेरि पढाउने छु भन्दै आजको क्लासलाई यतिमै अन्त गरौँ। भवतु सर्व मङ्गलम। याद राख्न सक्नु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। अनि फेरि यो अभिधर्म भनेको अगाडि र पछाडि जम्मै जोडिएर आउँछ, त्यो भएको कारणले गर्दा अगाडिको कुरालाई पनि बिर्सिनु भएन र अहिले नयाँ पढेकोहरूलाई पनि याद राख्नुपर्ने हुन्छ र अगाडि पढिएको चित्त चेतसिकहरूलाई पनि संसदमा ल्याउनु पर्ने हुन्छ। अझ मिश्रक सङ्ग्रहमा त पकेण्डक काण्डलाई पनि संसदमा लिएर आउनुपर्ने हुन्छ। त्यो पकेण्डक काण्डलाई बुझिएको छ भने यो मिश्रकलाई बुझ्न सजिलो हुन्छ, पकेण्डकलाई बुझिएन भने फेरि यहाँ मिश्रकमा आउँदाखेरि गाह्रो हुन्छ। त्यो कारणले गर्दा हामीहरूले अभिधर्म क्लास चाहिँ सबै क्लासलाई नै निरन्तरता रूपमा लिन सकियो र सबैलाई कन्टिन्यू गर्न सकियो भने सहज रूपमा बुझ्न सकिन्छ। यो जम्मै मन र शरीरको बारेमा हो, त यसलाई हामीले कन्टिन्यू गर्न सकिएन, एउटा पढाइमा मात्रै सीमित राखियो भने चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। अहिले यहाँ जति पनि पढाइएको छ यो कुराहरूलाई हजुरहरूले बाहिर गएर खोज्ने होइन, आफ्नै मन र शरीरमा जाँचेर हेर्नुहोस्, त्यही तपाईँहरूले यो धर्महरू स्वभावहरू सबै भेट्नुहुन्छ। र भेट्नुभयो भने इन्ट्रेस्ट पनि लाग्छ, अभिधर्म रुचि पनि हुन्छ। यदि होइन भने बोर लाग्छ, झ्याउ लाग्छ, पढ्न मन पर्दैन। त हजुरहरूको तर्फबाट कसरी हुन्छ, हप्ता हप्तामा पढाइएको पाठहरूलाई चाहिँ सक्दो याद गर्ने कोसिस गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
हस् गुरुमा।
हस् हस् गुरुमा।
गुरुमा एउटा प्रश्न सोधौँ गुरुमा। यो अस्ति सुरुमा छ नि, यसमा स्वभाव धर्म भनेर 72वटा आएको छ है। चित्त 1, चैतसिक 52, निष्पन्न रूप 18 र निर्वाण 1 भयो।
यो चाहिँ मैले हजुरहरूलाई त्यो किन भने भन्दाखेरि अगाडिको सुरुको
हजुर
गाथामा के दिएको छ त भन्दाखेरि समुच्चय काण्ड भन्दा हामीले अध्ययन गऱ्यौँ नि त होइन।
हजुर
यो सुरुको गाथामा हजुरहरू हेर्नुहोस् त, द्वास यहाँनिर समुच्चय काण्ड प्रतिज्ञामा दिएको छ नि, द्वासतति विदा उदा वथु धम्म सलखना तेसंदानी यथायोगं पवखामी समुच्चयं भनेर दिएको छ।
हजुर हजुर
हो त्यो द्वासप्तति भन्ने ठाउँमा चाहिँ त्यो द्वासप्तति कतिलाई भनिएको त?
हजुर 72।
द्वासप्तति भनेको 72वटा धर्मलाई भनिएको। त्यो 72 चाहिँ के के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले एक एक गरेर छुट्याएर देखाएँ।
हजुर। अब अनि आजको त्यो 75वटा आएको चाहिँ
त्यो 72 के हो त भन्दाखेरि आजको त्यो 75लाई चाहिँ त्यति दिमागमा सेट गरी नराख्नुहोस्। त्यो चाहिँ मैले हजुरहरूलाई क्लेश 10वटा छन् संक्षिप्तमा, विस्तृतमा व्याख्या गर्दाखेरि क्लेश 15वटा छन्।
हजुर हजुर
त्यो 1500 क्लेश चाहिँ कहिलेकाहीँ हजुरहरूले उपदेशहरू सुन्नुहुन्छ, उपदेशहरू सुन्दाखेरि कुनै कतै ठाउँमा 1500 क्लेश भन्ने कुरा आयो भने यो 1500 क्लेश भनेको के होला, केलाई भनेको होला, कस्तो होला भन्ने अन्यलमा नपरोस् भन्नको निम्ति बहुसुतको निम्ति हजुरलाई भनिदिएको।
हजुर। हजुर।
हजुरहरूले अहिले यहाँ पढ्ने ठाउँमा चाहिँ त्यो 1500 क्लेशलाई याद राख्नु पर्दैन।
हजुर
कुनै दिन कुनै किताबहरू अध्ययन गर्दा होस् या त हामीहरूले उपदेशहरू सुन्दा होस्, त्यो 1500 क्लेश आयो भने नअकमकियोस्, बुझ्न सकोस् भनेर चाहिँ भनिदिएको
ए हजुर हजुर।
है। अनि यहाँ अहिले भनिएको 72 चाहिँ यो के त भन्दा परमार्थ धर्महरूको बारेमा मात्रै चर्चा गर्ने भएको कारणले गर्दा यहाँ चाहिँ द्वासप्तति विदा बुद्धा भनेर चाहिँ सुरुमै वथु धम्मा सल्लखना भनेर दिएको छ।
हस्।
र हामीले यो समुच्चय काण्डमा चाहिँ अहिले बताइएको 72 भित्र रहेर नै अध्ययन गर्छौँ।